म त एकदमै खुसी छु, सेटिस्फाइड छु।
है।
मनोज गजुरेलजीले मलाई त्यो 60 लाख दिएको होइन, होइन? मैले मनोज गजुरेलको पैतृक सम्पत्ति लिएको होइन कि 22 वर्षभन्दा अगाडि मनोज गजुरेल जिरो हुनुहुन्थ्यो। त्यो 60 लाख त्यस्तो ठुलो अमाउन्ट हो जस्तो लाग्दैन र मैले उहाँको पुर्खौली सम्पत्ति लिएको पनि होइन। यो मेरो अधिकार हो। अझ पाउनुपर्ने, लडेर पाउँदाखेरि त धेरै नै अलि बढी नै पाउँथेँ मैले।
एकदमै एकदमै, हजुर हजुर, एकदमै,
यो ठुलो रकम होइन जस्तो लाग्छ मलाई चाहिँ। लाइफको बारेमा उहाँको व्यक्तिगत स्वतन्त्रतालाई उहाँले के गर्नुभयो, कसरी इन्जोय गर्नु लाइफलाई, कसरी 22 वर्षसम्म कसरी के के गर्नु, त्यो त मैले केही भनेकै छैन।
हो,
जस्ट म आफूसँग सम्बन्धित मैले भोगेका, म अन्यायमा परेको, उनीहरूसँग भएको त्यति नै होला, त्यही भएर उनीहरूले त्यही नै दिए।
हजुर हजुर।
अब मिल्ने सम्भावना मेरो साइडबाट चाहिँ 100% नो नै छ। मानवताको नाता छ, माया नलाग्ने भन्ने हुँदैन। म उहाँको मलाई यस्तो माया पनि छैन, माया पनि लाग्दैन, उहाँलाई म घृणा पनि गर्दिनँ। सिउँदै रङ्गिनु पर्दैन, माया दिए पुग्छ, धेरै दिन भो तिम्रो झझल्को, यो मनमा आउन छोडेको।
नमस्ते अनि हार्दिक स्वागत गर्दछु ओके नेपालको विशेष प्रस्तुति ओके नेपालमा हार्दिक स्वागत गर्दछु तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूलाई। तपाईँहरूको तृप्ति म आज पनि तपाईँहरूको सामु आइसकेको छु। आज यस्तो व्यक्ति लिएर आएकी छु मैले, एकदमै अहिले टोटली मिडियामा छाइरहनु भएको छ। एकदमै जो सबैजनाले एकदमै चर्चाको विषयमा अब एकदमै उहाँलाई चाहिँ बटुलेर सबैले उहाँकै विषयमा कुराकानी गरिराख्नु भएको छ आजभोलि। लाग्छ तपाईँहरूले पनि पक्कै पनि थाहा पाइसक्नु भएको छ। यति राम्रै हुनुहुन्छ, क्युटी हुनुहुन्छ र आजभोलि गीत पनि रेकर्ड गरिराख्नु भएको छ। उहाँलाई विशेष स्वागत गर्न चाहन्छु। मिनाजी, स्वागत छ कार्यक्रममा।
Thank you so much.
अनि केमा बिजी हुनुहुन्छ आजभोलि?
अहिले म बुटिकमै व्यस्त छु, अनि अरू अरू केही कामहरू पनि छन्, त्यसमै छु।
हजुर हजुर। आजभोलि धेरै चर्चाको विषयमा आउनु भएको छ, धेरै सबैजनाले हजुरकै नाम मात्रै लिनुहुन्छ, किन होला यस्तो?
हो र, मलाई त्यस्तो लाग्दैन त।
मलाई लाग्छ हाम्रो मिडियामा टोटली जे होस् हजुरकै अब नाम आइरहेको हुन्छ जति बेला पनि होइन, सबै अनलाइन मिडियाहरूमा सबै आइरहेको छ, जे होस् मैले देखि पनि रहेको छु र हाम्रो सबैजनाको मुखबाट पनि सुनिन्छ। विषय चर्चाको विषयमै अब एउटा राम्रोसँग नाम सबैजनाले लिइरहेको सुनिन्छ पनि होइन, कसैले राम्रो कसैले नराम्रो भनिराख्नु भएको हुन्छ, अनि के होला यस्तो खास?
अब अहिले चर्चाको विषय हुनु, अब हाम्रो करिब 22 वर्ष अगाडिको रिलेसन ब्रेकअप हुनु होइन।
हजुर,
अब कतिजना कलाकारहरूको चाहिँ बाहिरतिर धेरै कहिले झगडा, कहिले के कहिले के सुनिरहेको हुन्छ। अब हाम्रो चाहिँ बाहिर त्यस्तो केही नआइकन एक्कासी सबैले डिभोर्स भइसकेपछि, डिभोर्स भएको एक महिनापछि मात्रै थाहा भएको भएर चाहिँ एकाएक मान्छेलाई किन कस्तो भनेर अलिकति उहाँ चाहिँ अलिकति इन्टेलेक्चुअल बौद्धिक कलाकार होइन गनिनु भएको भएर पनि अलिकति अनि उहाँ ठिक म गलत हो कि भन्ने मान्छेलाई भ्रम भएको होला सायद नराम्रो कुराको लागि चाहिँ।
एकदमै, हजुर
अब यसको लागि चाहिँ हाम्रो उहाँलाई नजिकबाट चिन्ने र मलाई नजिकबाट चिन्ने हाम्रो फ्यामिली साथी सर्कललाई चाहिँ यसमा कुनै आश्चर्य लागेको छैन।
हजुर हजुर,
अब सामान्य अडियन्सलाई, मनोज गजुरेलको फ्यानहरूलाई आश्चर्य लाग्नु, मलाई गलत भन्नु त्यो स्वाभाविक हो।
एकदमै,
तर हाम्रो नजिकको मान्छेहरूलाई चाहिँ आश्चर्य लागेको छैन, किनकि ढिलो छिटो हुनु थियो, भयो, त्यसमा उहाँहरूले केही पनि आपत्ति जनाउनु भएको छैन।
हजुर, एकदमै खुसी हुनुहुन्छ है?
म त एकदमै खुसी छु, सेटिस्फाइड छु।
एकदमै हो। अब हुन त हामी आफ्नो लाइफमा चाहिँ सेटिस्फाइड नभइकन हामी अगाडि बढ्न पनि सक्दैनौँ, सेटिस्फाई त हुनु नै पर्यो। र अब हुन त हाम्रो मनोज गजुरेलसँग छुटिसक्नु भएको छ होइन, म मान्छु हाम्रो हास्य कलाकार एकदमै राम्रो पनि हाम्रो अगाडि अब हामीसँग राम्रै प्रेजेन्ट हुनुहुन्थ्यो होइन। त्यसैले पनि अब हामीले अब हामीभन्दा अग्रज पनि हुनुहुन्छ, उहाँबाट हामीले धेरै कुरा पनि सिक्ने मौका पायौँ पनि होइन। तर पनि अब हजुरहरूको त अब डिभोर्स भइसक्यो नै होइन, छोरा चाहिँ उहाँसँग नै बस्नुहुन्छ भन्ने मैले सुनिरहेको छु, छोरी हजुरसँग। र छोरीको पछिको लागि जुन अब आउने उसमा चाहिँ कस्तो छोरीलाई के गराउने, छोरीको भविष्यको विषयमा के सोच्नु भएको छ, अलिकति हाम्रो हुन्छ नि जनताहरूको सामु होइन?
त्यही त अब छोरी मेरो जिम्मेवारी हुन् होइन।
हजुर हजुर
हुन पनि अहिले 20 वर्षको छोरो, 13 वर्षको छोरी, मैले करिब करिब उहाँले आर्थिक सहयोगदेखि बाहेक मैले सबै नै एक्लै गर्दै आएको हो।
हजुर हजुर
त्यसमा अब मैले पनि जिरोबाट स्टार्ट गरेर मैले केही गर्छु भन्ने छ। मैले छोरीलाई आफ्नो तरिकाले ऊ के बन्न चाहन्छन्, के हुन्छ, त्यसलाई मैले फुल्ली सपोर्ट गरेर छोरीको करियर बनाउनमा एकदमै ठुलो भूमिका खेल्नेछु।
हजुर।
त्यसको अलावा मैले छोरालाई पनि मेरोबाट जति गर्न सक्ने एफोर्ट लगाएर गर्नेछु।
अलिकति हाम्रो बाहिर मिडियाहरूमा सुन्ने गरिन्छ कि अब हुन त हजुरलाई पक्कै पनि पिर नलाग्ला होइन, हाम्रो सोध्ने कुरा क्लियरली सोधिरहेको छु मैले होइन, माइन्ड नगर्नु होला। के अरे अलिक बढी नै पैसाहरू दिएर डिभोर्स भएको भन्ने कुरा सुनिन्छ, के हो खास यो?
60 लाख 12 वर्षको जुन हुन्छ नि, 12 वर्षको पिरियड, आफ्नो उमेर, जवानी, आफ्नो त्याग, तपस्या, बलिदान, एउटा रमाइलो गर्ने, इन्जोय गर्ने स्वतन्त्रता सबै 22 वर्षको पिरियडमा 60 लाख भनेको नेपालको अहिलेको उसमा 60 लाख भनेको त ठुलो रकम हो र होइन जस्तो लाग्छ मलाई चाहिँ है।
हजुर। होइन होइन, एकदमै एकदमै होइन। हजुर
अनि फेरि यस्तो, अब मैले मनोज गजुरेलजीले मलाई त्यो 60 लाख दिएको होइन होइन।
हजुर
अब हाम्रो चारजनाको उहाँकै हिसाबले उहाँको फ्यामिलीले गर्दाखेरि चार भाग लगाउँदाखेरि उहाँहरूको तर्फबाट मेरो र छोरीको भागमा आधी आधी पर्यो, अनि 60 60 60 र 65 पर्यो होइन।
हजुर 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 हजुर।
अनि अब यो मैले मनोज गजुरेलको पैतृक सम्पत्ति लिएको होइन कि, बुझ्नु भएन?
ए हजुर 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 हजुर
उहाँको बुवाको सम्पत्ति, उहाँको पुर्खाको सम्पत्ति, पैतृक सम्पत्ति मैले लिएको होइन। यो चाहिँ 22 वर्षभन्दा अगाडि मनोज गजुरेल जिरो हुनुहुन्थ्यो, जिरो लेभलमा हुनुहुन्थ्यो होइन।
हजुर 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 एकदमै।
हाम्रो बिहा भएर मेरै कोठामा मेरो भाइ र म बस्थ्यौँ, हाम्रै कोठामा एउटा केटाले भित्राएको भए त भित्राएको भन्ने हुन्थ्यो, तर मैले नै केटा जस्तो भएर मेरो एउटा कोठामा उहाँलाई हामी बस्यौँ के, भित्राएको भन्दा नि हुन्छ एउटा होइन।
हजुर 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 हजुर।
अब पितृसत्तात्मक देशमा भित्राएको भन्न त अलिकति नमिल्ला, तर हाम्रो कोठामा चाहिँ हामी बिहा गरेर हाम्रो कोठामा बस्यौँ।
नमिल्ला।
उहाँको पैतृक सम्पत्ति मैले लिएको होइन। जुन 22 वर्षको मेरो त्याग, तपस्या, स्ट्रगल जुन छ नि, हाम्रो बराबर हिस्सेदार छ।
हजुर हजुर हजुर
उहाँले बाहिर गएर पैसा कमाउनु, मैले घर सबै टोटली सम्हालेँ होइन।
हजुर हजुर।
छोराछोरी, दुईवटा छोराछोरी मैले एक्लै नै हुर्काएँ, उहाँलाई पनि मैले बच्चा जस्तो गरेर हुर्काएको। यसमा त्यो 60 लाख त्यस्तो ठुलो अमाउन्ट हो जस्तो लाग्दैन र मैले उहाँको पुर्खौली सम्पत्ति लिएको पनि होइन। यो मेरो अधिकार हो, अझ पाउनुपर्ने, लडेर पाउँदाखेरि त धेरै नै अलि बढी नै पाउँथेँ मैले।
एकदमै एकदमै।
यो ठुलो रकम होइन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। एकदमै होइन, मलाई पनि एकदमै लाग्यो, खुसी पनि लाग्यो होइन। तर मिडियामा चाहिँ धेरै कुराहरू सुन्न आउँछ, के अरे मनोज गजुरेललाई चाहिँ मनोज गजुरेलको श्रीमतीले जे होस् हाम्रो मिनाजीले चाहिँ एकदमै नङ्ग्याएर छोड्नुभयो, एकदमै भिखारी बनाएर छोड्नुभयो, विदेशीसम्म अब यहाँ नेपाल छोडेर बाहिर जाने कुरा पनि सुनिरहेछ, के हो यो, साँच्चै के हो र यस्तो कुरा?
कसरी नङ्ग्याउने मैले? म तपाईँलाई प्रश्न भनिसकेँ, मैले जम्मा 60 लाख लिएको हो होइन, त्यो मेरो राइट्स हो।
हजुर
60 लाख लिएको, यसमा नङ्ग्याउने भन्ने त कुरै हुँदैन नि।
हजुर।
उहाँलाई नङ्ग्याउनै पर्ने त मैले नङ्ग्याउनै पर्ने भएको भए त मैले धेरै कुरा भन्न सक्थेँ नि होइन।
एकदमै।
मैले उहाँको पर्सनल लाइफको बारेमा, उहाँको व्यक्तिगत स्वतन्त्रतालाई उहाँले के गर्नुभयो, कसरी इन्जोय गर्नु लाइफलाई, कसरी 22 वर्षसम्म कसरी के के गर्नु, त्यो त मैले केही भनेकै छैन।
हजुर। हो हो।
जस्ट मैले म आफूसँग सम्बन्धित मैले भोगेका, म अन्यायमा परेको त्यस्ता कुराहरू मैले आफ्नो कुरा मात्रै राखेको।
हजुर।
उहाँको व्यक्तिगत कुरालाई मैले कहिले पनि आक्षेपहरू त्यस्ता ब्लेमहरू त नभनौँ, ब्लेम त यहाँ केही पनि छैन, रियालिटी पनि मैले भनेको छैन।
एकदमै। हजुर। छैन, एकदम छैन। हो हो, हुन त एकदमै सही कुरा, हाम्रो दर्शक श्रोताहरूले सबै कुराहरू पक्कै पनि बुझिसक्नु भएको छ होला। अब हाम्रो म पनि लेडी हुँ, उहाँ पनि लेडी होइसिन्छ, हामीले एकअर्काको मर्म कुरा त बुझ्नै पर्यो होइन, नबुझेर पनि हुँदैन। अब के थाहा कसलाई कति बेला के पर्छ होइन। अब हाम्रो मिडियाकर्मीहरूले अब पाउँदैमा जे पनि लेखिदिने र पाउँदैमा केही पनि नलेख्ने त्यस्तो खालको गर्नु पनि हुन्छ। सबैजनालाई मैले त्यो पनि भन्न चाहन्छु, त्यसरी यताउता नभनिदिनु होला। उहाँले गरेको कुरा पनि क्लियर हो, तर हुन्छ नि अब एउटा मैले उहाँलाई चिन्न सक्नु पनि मेरो क्षमता हो र मनोजजीलाई चिन्न पनि मेरो एउटा छुट्टै खालको क्षमता हो होइन, त्यो चाहिँ सबैजनालाई थाहा भएको कुरा हो। र त्यसो भए एकदमै सेटिस्फाई हुनुहुन्छ?
म त एकदमै फुल्ली सेटिस्फाइड। सेटिस्फाइड नहुने भए त म अब यसरी होइन, यसरी मिडियासँग यसरी खुलेर बोल्ने गर्ने नै गराउने थिइनँ।
हजुर। एकदमै एकदमै।
गीत मैले भर्खरै गीत रिलिज गर्दैछु यो फ्राइडे होइन, त्यसरी मैले गर्ने नै थिइनँ नि, कामै गर्न सक्ने थिइनँ नि।
हजुर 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 हजुर। एकदमै त्यही त नि, हजुरको धेरै जति के अरे अब चाहिँ बुढासँग छुटेपछि एकदमै फ्री एकदमै हुन्छ नि। अब बाँधेको हात्तीलाई चाहिँ, बाँधेको हात्ती भन्दा पनि बाँधेको गाई भैँसीलाई चाहिँ एकदमै छोडुवा लगाएको जस्तो भएको छ भनेर भन्न पनि आउँछ है कतिजनाको मुखबाट सुन्यो भने। तर हजुर
त्यो होइन, म के भन्छु भने यो चाहिँ अब एउटा पिँजडाको सुगा, जसरी पिँजडा फलामको पिँजडामा जति नै खुसी मालिकले जति नै मिठो बोल्यो, जति नै मिठो राम्रो खाना दिँदाखेरि पनि कति सेटिस्फाइड भएको हुँदैन नि।
हजुर हजुर
अब पिँजडाबाट कुनै उसबाट निस्किन पायो भने कति पन्छी कसरी उठ्छ, म चाहिँ त्यो भन्न चाहन्छु।
हजुर हजुर हजुर। उठ्छ उठ्छ एकदम। हजुर त्यही त नि, अब सबैजनाले चाहिँ त्यही भन्नुहुन्छ, अब मजाले बाहिर आएको छ, अब बुढा छैन, डिभोर्स भइसक्यो, जे गरे नि भइहाल्यो, मोज मस्ती गरेर हिँडे पनि भयो भनेर मैले त्यही पनि सुनेर आउँछु रेगुलर एकदमै सबैजना।
त्यो उहाँहरूको सोच हो, जो मान्छेको सोचलाई जस्तो मान्छे जस्तो ठाउँमा जन्मेको हुन्छ, जस्तो ठाउँमा हुर्केको हुन्छ, उसको जस्तो सोच हुन्छ, उसले आफूसँग जति छ त्यति नै दिन सक्छ के।
हजुर। हजुर
नेगेटिभ सोच्नेलाई नेगेटिभै सही होइन, भन्छ नि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार होइन।
एकदमै एकदम
आफू जस्तो छ, जस्तो सोसाइटी, जस्तो कल्चर पाएको छ त्यस्तै नै उसले दिने हो। आफूसँग उनीहरूसँग भएको त्यति नै होला, त्यही भएर उनीहरूले त्यही नै दिए।
हजुर
अब त्यसमा मलाई कुनै दुःख मनाउ छैन, म यस्तो गलत कमेन्टको पछि लाग्दिनँ पनि, मलाई कुनै असर पर्दैन यसले।
एकदम एकदमै 100% हाम्रो मिनाजी एकदमै राम्रो हुनुहुन्छ। मैले सकेसम्म राम्रो पाएँ होइन उहाँलाई। अब मान्छेले बाहिर मिडियामा जति कुराहरू हल्ला फैलिरहेछ त्योभन्दा अलिक छिट्टै पाएँ। अनि अब हजुरको लाइफ त अब जो सिङ्गल हुनुहुन्छ अब, अनि भविष्यमा चाहिँ बिहे गर्ने यताउता के छ प्लानिङ? हुन त भर्खरै छुट्या छ होइन, अब यति छिटो त सोच्न पनि गाह्रो नै हुन्छ आफैलाई होइन। अब हुन त अब जति छुटे पनि जे भए पनि यत्रो 22 वर्षपछि श्रीमानसँग छुट्दाको पीडा पनि छुट्टै हुन्छ, तर त्यो चाहिँ हजुरले अलिकति सबैको अगाडि देखाउनु भएको पनि छैन होइन, खुसी नै भइराख्नु भएको छ, त्यो हामी पनि बुझ्छौँ।
हजुर,
अनि भोलि गएर हजुरले के गर्ने सोच गरिराख्नु भएको छ अनि के कस्तो गरी आफ्नो लाइफलाई मेन्टेन गर्ने यताउता हुन्छ नि, टोटली कसरी जाने विचार छ?
मैले त्यस्तो खासै केही सोचेको छैन।
हजुर
बिहाको बारेमा अलि यो सोच्ने बेला पनि होइन, भर्खर स्टार्टिङ छ होइन। बिहा डिभोर्स भएको भर्खर 2 महिना भयो, त्यस्तो खासै केही सोचेको छैन।
एकदमै
अब जस्ट मेरो यो काम हो, कामलाई मैले कन्टिन्युटी दिन्छु। छोरीलाई +2 सकाउँछु, ऊ बाहिर जान्छन्, उसको करियरमा फोकस गर्ने हो होइन।
हजुर हजुर
त्यस्तो खासै धेरै केही सोचेको छैन। यो बुटिकलाई चलाउँछु, राम्ररी अनलाइनहरू गर्छु, अर्को ठाउँमा ब्रान्च खोल्छु।
हजुर
अनि मलाई गीत सङ्गीतमा पहिलादेखि नै इन्ट्रेस्ट थियो, एक दुईवटा गीतहरू भर्खर अब फ्राइडे एउटा रिलिज हुँदैछ होइन, रोमान्टिक, अनि अर्को एउटा सेन्टिमेन्टल गीत गर्छु।
हजुर हजुर
यस्तै यस्तैमा दिनहरू बित्छन् सायद।
हजुर एउटा गीत जाओस् न, एकदमै सुख दुःखका सबै कुराहरू आधा उधी त आइपुगेको छ, आएकै छ सबैको अगाडि होइन। सबैजनालाई एकदमै छर्लङ्ग एउटा ऐना जस्तै गरी हाम्रो मिनाजीलाई सबैजनाले पढ्नु पनि भएको छ। सकेसम्म मलाई लाग्छ उहाँ गलत पनि हुनुहुँदैन। हुन त हाम्रो 5वटा औँला बराबर त हुँदैन, सबैलाई थाहा भएकै कुरा हो होइन। संसारमा जति पनि मानिसहरू छन् ती मानिसहरूको सोच अनि अब हुन्छ नि मन सबैसँग मिल्दैन पनि। एकदमै मिनाजीले भनेको सही कुरा पनि हो र उहाँको चाहिँ गीत एकदमै जस मैले सुनि पनि रहेको थिएँ होइन, युट्युबमा हेरि पनि रहेको थिएँ। एउटा गीत मिनाजीको जाओस् न, राम्रो गीत जाओस् होइन, एकदम मिठो आवाजमा जाओस् सबैजनाले होइन। मिठो छ, डेफिनेटली मिठो छ, मिठो छ।
आवाज मिठो त छैन
मलाई मेरो कान होइन, मेरो कानलाई मिठो लाग्यो, मलाई मिठो लाग्छ
यो, हो नि, त्यही त फुलको आँखामा फुलै संसार होइन, त्यही हो त्यो।
एकदमै। हजुर हजुर
अब पोजिटिभ सोच्दाखेरि राम्रो हुन्छ।
हजुर हजुर
अब जन्मिँदै कोही पनि लता मङ्गेशकर, तारादेवी यत्तिकै जन्मिँदै भएको होइन होइन, स्ट्रगल गर्नुपर्छ, त्यस पछाडि नहुने भन्ने त केही पनि हुँदैन।
एकदमै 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 हजुर हजुर
आँखा जुध्यो यो मनले त्यो मनलाई कस्यो, थाहै नपाई खै कसरी मिठो माया बस्यो, तिमीलाई नै सम्झिएर माउ भन्छ यो मन आज भोलि, पीर व्यथा सबै साटौँ आऊ दिल खोली, पीर व्यथा सबै साटौँ आऊ दिल खोली। यो गीत चाहिँ अब ORS डिजिटलबाट हामीले शुक्रबार रिलिज गर्दैछौँ।
हजुर हजुर
यहाँहरूले हेरेर लाइक, कमेन्ट, सब्सक्राइब होइन के के गर्नुपर्छ सबै गरिदिनु हुन अनुरोध गर्दछु।
डेफिनेटली गरिहाल्नुहुन्छ। हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूको माया, आशीर्वाद, सपोर्ट रहि नै रहोस् सधैँभरि, म यही भन्न चाहन्छु।
हजुर हजुर।
र अरू हाम्रो यो व्यवसाय पनि एकदमै राम्रो छ। बुटिक भन्ने कुरा नराम्रो त पक्कै पनि हाम्रो नेपालमा अहिले छैन, धेरै चर्चाको विषय पनि छ यो बुटिक होइन। जहाँ पनि जाऊ बुटिक मात्रै खोलिरहेको हुन्छ सबैजनाले। हजुरको कस्तो छ यो बुटिकको अलिकति हुन्छ नि व्यवसाय के कस्तो भइरहेछ अनि हाम्रो कस्टमरहरूलाई के कस्तो उ गरिराख्नु भएको छ, प्लिज यो पनि भनिदिनु होला।
मैले अब अस्ति 5 गते माघ 5 गते ओपनिङ भएको होइन, त्यस पछाडि ओपनिङदेखि जे होस् राम्रै भइरहेछ अहिलेसम्म, जे होस् सेटिस्फाइड छु होइन।
हजुर है हजुर
स्टार्टिङमै यतिको छ, पछि मैले झन् अनलाइन गर्ने सोचिरहेको छु।
हजुर हजुर
अहिले अलिकति टाइमको व्यस्तताले गर्दा समय दिन पाइरहेको छैन। जे होस् बुटिक राम्रै हुन्छ जस्तो छ।
हजुर
हजुर, कस्टमरहरूलाई सेटिस्फाइड दिन सक्छु जस्तो छ।
एकदमै राम्रो।
मैले आज मात्रै 3वटा ड्रेसहरू एकजना बहिनीले 3वटा ड्रेस मगाउनु भयो जापानबाट, उहाँलाई पठाएँ।
हजुर
अनि फेरि जापानबाटै अर्डरहरू आइरहेको छ। त्यस्तै गरी USA, दुबईहरूबाट अर्डरहरू आइरहेको छ।
एकदमै एकदमै सधैँ राम्रो होस्, यही शुभकामना पनि दिन चाहन्छु म। ओके नेपालको प्रस्तुति हाम्रो विशेष कार्यक्रमबाट पनि हामी thank you भन्न चाहन्छौँ। पछि गएर केही मिल्ने सम्भावना छ कि छैन, के कतिको छ? अलिकति पछि गएर म मिल्छु भन्ने एउटा सोच छ कि अझै पनि होइन? हाम्रो दर्शक श्रोताहरूले सबै कुराहरू क्लियर बुझ्न चाहनुहुन्छ, प्लिज एकचोटि भनिदिनुहुन्छ कि?
अब अहिलेसम्म चाहिँ भर्खर भर्खरै ताजा ताजै छ, मिल्ने सम्भावना मेरो साइडबाट चाहिँ 100% नो नै छ, सम्भावना छैन।
हजुर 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 है।
हजुर,
अनि छोराछोरी खुसी हुनुहुन्छ त? हजुरहरूको यो डिभोर्स भइसकेपछि कतिको अब खुसी हुने, यताउता निराश हुने केही भन्नुहुन्छ कि हुँदैन?
अब छोरा अब त्यस्तो यस विषयमा हाम्रो कुरै हुँदैन। छोरी मसँग छ, त्यस्तो सेयरिङ बाबाको विषयमा कुरै हुँदैन। मैले पनि नानीलाई बाबाको विषयमा सोध्दिनँ, उसले पनि केही सोध्दिनँ। दाजुबहिनीको भेट हुन्छ, उसको पनि बाबासँग कुरा सायद हुन्छ होइन। मैले चाहिँ बाबाले फोन गर्नुभयो, बाबालाई भेट्यो, केही पनि सोध्दिनँ मैले।
हजुर। हजुर।
अनि छोराछोरीलाई अब बुवा आमा बाबा आमा छुटेर बस्दाखेरि नरमाइलो त लाग्छ नै, खुसी त छैनन् 100% नै।
एकदमै एकदमै। हजुर।
तर यस्तो अब छोरो ठुलो भइसक्यो 20 वर्षको होइन, अब उसले पनि अब केही सोच्नुपर्छ, किनकि बाबु 20 वर्षको भयो, बाबुको 20 वर्षको उमेरमा मैले 19 वर्षमा बिहा गरेर 20 वर्षमा बाबुलाई नै जन्म दिइसकेको थिएँ होइन।
हजुर। ए हजुर हजुर।
बाबु त्यति सानो पनि होइन, अब इन्डिपेन्डेन्ट भइसकेको, विदेशतिर भए 18 वर्षदेखि छुट्टै आफै आफै बस्छन् होइन। हाम्रो देशमा मात्रै अब छोराछोरीलाई मात्रै स्याहार गरेर छोराछोरीको लागि बस्नुपर्छ भन्ने हुन्छ, तर त्यस्तो मलाई लाग्दैन।
हजुर।
अब छोरी 13 वर्षकी छिन्, छोरी मसँग खुसी नै छिन्, किनकि बाबासँग बाबाले सबै गरेर हुर्काएको होइन, सबै मैले नै गरिरहेको हो नि त, उनीहरू त आमासँग मात्रै बसिरहेका हुन् नि त, त्यो भएर त उसलाई त्यस्तो फिल चाहिँ भएको छैन।
हजुर हजुर। है। अनि छोरी हजुरले लिने अनि छोरा चाहिँ मनोज दाइले लिने होइन, यो खासमा यसको रिजन चाहिँ के होला नि?
त्यो क्लियर नै छ नि बहिनी, यसको रिजन खास केही हुँदै हुँदैन नि। अब बाबु ठुलो छ, उसलाई खासै अब आमाको जरुरत पनि त्यस्तो महसुस नहोला होइन।
हजुर हजुर।
हुन त अब आमा बुवाको नजरमा छोराछोरी जहिले पनि सानो नै हुन्छन्, तर पनि अब उहाँलाई पनि एक्लै त छोड्न भएन नि त।
हजुर हजुर।
त्यही भएर मैले सुरुदेखि नै डिभोर्स गर्दाखेरि चाहिँ छोरा तपाईँले राख्नु, छोरी म राख्छु भन्थेँ। त्यही मेरै निर्णयअनुसार चाहिँ हाम्रो छोरा उहाँलाई, छोरी मसँग राखेको।
किन छोराको त्यति माया लाग्थेन र?
किन नलाग्नु, बाबु झन् जेठो, बाबुलाई झन् एक कस्तो दुःख गरेर एउटा कोठामा मैले एक्लैले हुर्काएको, बाबुको त झनै छुट्टै छ क्या बाबुसँग अट्याचमेन्ट होइन, कति दुःख गरेर हुर्काएको, छोरी त एकदम सजिलै हुर्किन्, माया नलाग्ने भएन होइन।
हजुर हजुर। हजुर।
तर अब बाबालाई पनि चाहियो नि त, अब जन्म जे भए पनि होइन, जन्म दिएर यहाँसम्म ल्याउँदासम्म अब बाबा र आमाको उस्तै उस्तै नै, जे होस् बाबाको भन्दा आमाकै नै बढी भूमिका हुन्छ हुन त।
हजुर हजुर।
तर पनि अब बाबालाई पनि एक्लै छोड्न भएन नि त, उहाँलाई पनि लोन्ली फिल हुन्छ, टेन्सन हुन्छ, तनाव हुन्छ होइन। त्यही भएर एक एकजना त चाहिहाल्यो नि, त्यही भएर हो।
एकदमै। यसको मतलब हजुरलाई पनि माया चाहिँ लाग्छ मनोज दाइको।
एउटा मानवताको नाता छ, माया नलाग्ने भन्ने हुँदैन। म उहाँको मलाई यस्तो माया पनि छैन, माया पनि लाग्दैन, उहाँलाई म घृणा पनि गर्दिनँ, जस्ट अब नर्मल मान्छे, मानवताको नाता छ एक खालको।
हजुर। एकदमै एकदमै एकदमै। अब डिभोर्स भइसकेपछि अब मानवताकै नाता सोच्नु पर्यो होइन।
हजुर हजुर।
अनि अब चाहिँ अन्तमा चाहिँ अब अलिकति हाम्रो मिनाजीको स्वरमा फेरि एउटा मिठो गीत जाओस् होइन, म त्यही भन्न चाहन्छु होइन। एउटा राम्रो गीत चाहिँ हजुरकै रेकर्ड तिन चारवटा जति कतिवटा भएको छ कि कतिवटा भएको छ खासमा?
होइन होइन, छैन छैन, मेरो फर्स्ट हो यो अफिसियल, मैले गीत गाएको त एउटा मात्रै हो।
यही एउटा मात्रै हो?
त्यो पहिला जुन जुन अहिले जथाभावी भाइरल बनाएर होइन, अब त्यो जति पनि मेमहरू मिमहरू बनाइरहेछन्, त्यो चाहिँ मैले घरमा यत्तिकै इन्ट्रेस्ट लागेर कसैले केही गर्न नपाउँदाखेरि मोबाइलबाट खिचेर आफ्नो एउटा पर्सनल च्यानल बनाएर मैले राखेको हो होइन।
यति मात्रै हो? हजुर हजुर। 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 ए हजुर हजुर।
त्यो चाहिँ उहाँहरूले थाहा पाएर मैले अस्ति भनिसकेपछि मेरो च्यानलसँग थाहा पाइसकेर जथाभावी निकालेर कमेन्टहरू गरेर मेमहरू बनाइरहेको त्यो कुरा हो।
हजुर।
तर मैले त्यो गीत चाहिँ मेरो अफिसियल सङ गीत चाहिँ मैले भर्खर एउटा मात्रै रेकर्ड गराएको हो।
हजुर। ए हजुरलाई कुनै मनपर्ने गीत गाइदिन्छु न त नि।
हेरेको तिमीलाई आँखाले होइन मनले हो, मायाले हो, बोलाएको तिमीलाई मुखले होइन मनले हो, मनले हो। अनि अरू सम्झनामा नाच्न मलाई कसले रोक्न सक्छ, सिउँदै रङ्गिनु पर्दैन माया दिए पुग्छ, माया दिए पुग्छ।
अरू गाउनुहोस् न।
हेरेको तिमीलाई आँखाले होइन मायाले
मिठो छ, एकदमै मिठो। सधैँभरि यत्तिकै खुसी भइराख्नु होला। पक्कै पनि हाम्रो मनोज दाईलाई हेर्नु भएको हो कि मनले आँखाले हुन्छ नि, हाम्रो दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ पक्कै पनि होइन।
हजुर,
उहाँले हेर्दाखेरि चाहिँ लास्टमा चाहिँ हुन त मनोज दाईलाई नै हेरे हो कि कतै भन्ने हुन्छ नि।
यस्तो हो, अब त्यो हामी अलिक स्कुल पढ्दाखेरि नै होइन यस्तो यस्तो गीतहरू आउँथ्यो नि त रेडियोमा, गीतहरू सुनिन्थ्यो।
हजुर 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 हजुर।
अनि त्यो गीत चाहिँ मलाई एकदमै मन पर्थ्यो कि। अनि अर्को एउटा गीत पनि एकदम मन पर्थ्यो कि,
गाउनुहोस् न त नि।
के छ, धेरै दिन भो तिम्रो झझल्को यो मनमा आउन छोडेको, धेरै दिन भो तिम्रो झझल्को यो मनमा आउन छोडेको, कतै तिमीले माया मार्यो कि मलाई साँच्चै नै भुलिदियो कि। यस्तो यस्तो छ।
How sweet. मिठो छ नि सङ, हाम्रो मिनाजीको भोइस चाहिँ मिठो छ नि है, सम्पूर्ण दर्शक श्रोताहरूलाई भन्न चाहन्छु। अनि एकदमै यस्तो गीतहरू गाउँदाखेरि मन अलिकति चस्स हुँदैन मिनाजी?
त्यो जस्ट एउटा गीत हो होइन, मलाई त्यस्तो केही हुँदैन। गीत त जे होस् अलिकति म गीतहरू यस्तो गीत गाउन मनपर्छ मलाई।
गीत त गीत हो तर पनि हजुर नै गीत त गीत नै हो, तर यो यही गीतबाट नि हामी दर्शक हुन्छ नि, हाम्रो दर्शक श्रोताहरूको मन हामीले जित्न सफल पनि हुन्छौँ नि त। तर हुन्छ नि गीत एउटा एक्लोपनलाई पनि हुन्छ नि छुट्टै एउटा महसुस गराउने एउटा त्यो छुट्टै खालको हुन्छ नि, त्यही भन्न खोजेँ क्या मैले खासमा।
हजुर, हो त्यही त। यस्तो गीत गाउँदाखेरि चाहिँ मलाई अलिकति कस्तो एउटा कल्पना हुन्छ नि फिल्मको, त्यस्तो कल्पना फिल हुन्छ के, यसका सायद काँस यस्तो भएको भए भन्ने जस्तो त्यस्तो फिलिङ चाहिँ आउँछ मलाई।
हजुर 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 हजुर। आँखा चाहिँ रसायो हो, रसायो, 100% आँखा चाहिँ रसायो होइन।
होइन होइन होइन,
पीडा त लाग्छ जसलाई पनि। अब हुन त यत्रो 22 वर्षपछि होइन यसरी छुट्दाखेरि चाहिँ कसको मन रुँदैन र। हुन त लभ म्यारेज हो
हजुर, लभ म्यारेज
है, लभ म्यारेज, अनि त्यसमा पनि पक्कै पनि मन नपराएर त बिहे गरेको होइन होला। लभ म्यारेज भनेको त सबैलाई थाहा छ, लभै गरेर एकदमै डिप्लीमै परेर बिहे गर्छ होला होइन।
त्यो डिपली पनि होइन, यस्तो त लभ म्यारेज भन्नाले अब 2-4 दिनको 1-2 महिनाको उसलाई लभ म्यारेज भन्न चाहिँ नमिल्ने रहेछ भन्ने जस्तो लाग्यो मलाई। त्यो चाहिँ अब त्यो उमेरमा 18-19 वर्षको उमेरमा, उहाँको 20-22 वर्षको उमेरमा एउटा एट्र्याक्सन भएछ होइन, एउटा मेल र फिमेलप्रतिको एट्र्याक्सन भएछ।
हजुर हजुर एकदम एकदम।
म पनि काठमाडौँमा एक्लै थिएँ, उहाँ पनि एक्लै एक्लै नै हुनुहुन्थ्यो। त्यही भएर एउटा हामी विराटनगर हो, हजुर, उहाँको झापा हो।
हाम्रो मिनाजीको घर चाहिँ कहाँ हो नि खास? विराटनगर। हजुर हजुर। अनि मनोज दाईको? झापा र विराटनगर। हजुर हजुर। अट्र्याक्सन। हजुर
अट्र्याक्सनै भन्छु म, भन्न चाहेँ अहिलेलाई चाहिँ। अब त्यो लभ भएको भए त लङ लास्टिङ भइहाल्थ्यो होइन, एउटा क्षणिक आकर्षण रहेछ मेल फिमेलप्रतिको जस्तो लाग्यो मलाई।
हजुर हजुर। है।
हजुर,
अनि हाम्रो मनोज दाई पनि एकदमै खुसी हुनुहुन्छ होला र?
उहाँको बारेमा मलाई उहाँलाई नै सोध्नु, मलाई थाहा हुँदैन।
होइन कति त एउटा हुन्छ नि
उहाँहरू पनि देश विदेशतिर इन्जोय गरिराख्नु भएको छ अरे भनेर सुन्नमा आएको छ मलाई अरू अरूले होइन, अनि पुरै फेसबुक लाइभहरू गरिरहनु भएको छ अरे भन्ने सुनिरहेको छु।
है। हजुर हजुर हजुर।
अब
एउटा हुन्छ नि मनले मनको साथ पायो भने जस्तो के।
उहाँ त उहाँको झन् साथी सर्कल शुभचिन्तक होइन, केटा साथी केटी साथी जति पनि छन् उहाँले इन्जोय मलाई भन्दा उहाँले इन्जोय गरिरहनु भएको छ नि होइन।
हजुर
म त एउटा बन्धनमा घरभित्र थिएँ, मतलब के नै मेरो त न साथी पनि थियो न केही थियो, म त त्यस्तो इन्जोय केही गर्नु पाएको थिएन।
हजुर हजुर हजुर
म जस्ट काममै फोकस गरिरहेको छु होइन। इन्जोय त उहाँलाई भइरहेको छ नि, देश विदेश घुमिरहनु भएको छ, साथीहरू फ्यान फलोइङहरू छ, सबै शुभचिन्तकहरूले माया गरिरहनु भएको छ, इन्जोय त उहाँलाई भइरहेको छ नि उहाँ यहाँ।
हजुर। अनि हुन्छ नि अब हाम्रो दर्शक श्रोताहरूले अब जति पनि हाम्रो मनोजजीको फ्यानहरू हुनुहुन्छ, जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ होइन, अनि त्यस्तै गरी अब उहाँको फ्यानहरू पनि हजुरको पनि अहिले फ्यान भइसक्नु भएको छ मलाई लाग्छ है। त्यस्तो उहाँहरूले चाहिँ आफ्नो लागि होइन के सोचिदियो जस्तो फिल हुन्छ? जस्तै हजुरले गीत गाउनुभयो होइन, गीत गाउनुहुन्छ, म केही अगाडि बढ्छु भनेरै गीत अब पेसागत रूपले जान खोज्या हो कि एउटा हुन्छ नि जस्ट हुन्छ अब आफ्नो मनले चाहेर एकछिन एउटा रमाइलो गरौँ भनेर त्यसरी एउटा प्यास मेट्नको लागि गीत गाउन खोज्नु भएको हो कि कसरी खासमा किन नि यसरी?
अहिले चाहिँ मेरो जस्ट प्यास नै मेटेको हो होइन, मेरो सोख इच्छाहरू पुरा गरेको हो मैले।
हजुर हजुर
अब यो समय एकदम बलवान छ होइन, समयलाई समयको हातमा छोड्नुपर्छ।
एकदम एकदमै।
समयले चाह्यो भने नहुने केही छैन, आफूले पनि चाहने हो, समयले पनि साथ दिनु पर्यो, लकले पनि साथ दिनु पर्यो होइन, नहुने भन्ने छैन। म कोसिस चाहिँ गरिरहन्छु।
अनि हजुरको फ्यानहरू दर्शक श्रोताहरू नि उहाँले चाहिँ हजुरलाई भन्छ नि सपोर्ट, कतिको सपोर्ट गरिदियो जस्तो फिल हुन्छ ल एकचोटि हाम्रो दर्शक श्रोताहरूको?
उहाँहरूले त मलाई एकदमै मेरो शुभचिन्तकहरू एकदमै बढिरहनु भएको छ।
हजुर
उहाँहरूले मलाई विशेषतः लेडिजहरूले एकदमै मलाई माया गर्नुहुन्छ।
हजुर
तपाईँको सो राम्रो छ, तपाईँ एकदम स्ट्रङ लेडी हुनुहुन्छ होइन, तपाईँ हाम्रो एउटा प्रेरणाको स्रोत हो।
हजुर
यस्ता धेरै हामी बुझ्छौँ, हामीले पनि कति कति भोगेर बसेका छौँ घरमा। तपाईँले धेरै गर्न सक्नुहुन्छ, तपाईँ स्ट्रङ हुनुहुन्छ, ब्रेभ हुनुहुन्छ, गर्नुहोस्, कसैको उसमा नआउनुहोस् होइन, कसैले गाली गर्दाखेरि तपाईँ अलिकति कमजोर नहुनुहोस् भनेर उहाँले मलाई सल्लाह दिइरहनु भएको छ। विदेशबाट मेल फिमेलहरूले मलाई उत्तिकै सपोर्ट, हौसला, सहयोग गरिरहनु भएको छ।
है, खुसी लाग्यो, एकदमै खुसी लाग्यो। हाम्रो मिनाजीलाई सधैँभरि तपाईँहरूको सपोर्ट, माया, आशीर्वाद रहिराखोस्, म यही भन्न चाहन्छु। र हाम्रो सम्पूर्ण म अब हुन्छ नि करिब करिब अन्ततिर आइसकेको छु मिनाजी। स्पेसली अब अरू पनि केही भन्न चाहनुहुन्छ भने हाम्रो दर्शक श्रोताहरूलाई तपाईँको आज हाम्रो ओके नेपालको विशेष प्रोग्रामबाट जाओस् होइन, कार्यक्रमबाट केही प्लिज अलिकति।
त्यस्तो खासै विशेष केही छैन होइन।
हजुर
अब यसरी नै मलाई साथ, सहयोग, हौसला दिइरहनु होला। अब मेरा गीतहरू अब आयो भने अब हेरेर होइन कस्तो के छ कमेन्ट गरिदिनु होला, सल्लाह दिँदै गर्नुहोला।
हजुर, हाम्रो कहिले रिलिज हुँदैछ?
मलाई अब यो शुक्रबार हुँदैछ ORS डिजिटलबाट।
सरी। हजुर हजुर
त्यसै गरी यो चाहिँ अलिकति रमाइलो खालको हो होइन, लोक रमाइलो खालको सङ्गीत हो।
हजुर
अर्को चाहिँ मैले सायद सेन्टिमेन्टल गर्छु होला, त्यो चाहिँ योभन्दा अझ राम्रो हुन्छ।
हजुर,
यो त अब एकदम हतारमा गरियो होइन, त्यति राम्रो गर्न पाइएन कि, एकदमै हतारमा गऱ्यो, प्र्याक्टिस पनि गरिएन, तयारी थिएन।
एकदमै एकदमै, हजुर हजुर हजुर,
अनि अब करिब एक महिनामा अर्को गर्छु, त्यो चाहिँ अलिकति योभन्दा मिठो, मिठो सेन्टिमेन्टल एकदमै राम्रो छ शब्दहरू होइन।
स्ट्रङ, मिठो, हजुर, सबै यसको मतलब सबै क्लियर भइसकेको छ, शब्दहरू हेरेर चुज गरेर बसिसक्नु भएको छ।
यसरी हजुर हजुर एकदमै मिठो शब्द छ, यहाँहरूलाई पक्कै पनि मनपर्छ, मलाई फलो गर्दै गर्नुहोला भन्न चाहन्छु।
हजुर, Thank you. अब करिब करिब हामी अन्ततिर आइसकेका छौँ। हाम्रो मिनाजीको गीतलाई पनि माया गरिदिनु होला र सेयर सब्सक्राइब सबै गरिदिनु होला र तपाईँहरूकै सपोर्ट मायाले हाम्रो उहाँ मिनाजी पनि अगाडि बढ्ने र एकदमै हौसलापूर्वक राम्रोसँग आफ्नो लाइफलाई राम्रोसँग मेन्टेन गरेर बस्न सक्नुहुन्छ उहाँले पनि। तपाईँहरूकै माया र सपोर्टले गर्दा नै हो त्यो। अहिले उहाँ जति पीडामा हुनुहुन्छ, जति हेर्दाखेरि भित्रबाट उहाँको मनमा पीडा छ, त्यत्तिकै बाहिर हाँसिराख्नु भएको छ। मलाई थाहा छ पक्कै पनि उहाँको आँखा चाहिँ अघि भिजेकै थियो। म तपाईँहरूको उति राम्री मिना ढकाललाई पनि यहाँ ल्याएर आज राम्रो भलाकुसारी पनि गरिसक्यौँ होइन। तपाईँहरूलाई के कस्तो लाग्छ, सल्लाह सुझाव सबै कुराहरू तपाईँहरूले भन्न सक्नुहुन्छ। हाम्रो लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला। ओके नेपालबाट हामी यो प्रस्तुत गर्नेछौँ। विशेष कार्यक्रम हो ओके नेपालको प्रस्तुति, विशेष कार्यक्रम। अर्को कार्यक्रममा पक्कै पनि म अर्को पाहुना लिएर आउनेछु, तपाईँहरूकै मनमुटुमा बस्न सफल। अहिलेलाई चाहिँ तपाईँहरूकै तृप्ति पनि ओझेल पर्न चाहन्छु। नमस्कार।